हे राम्रो छ नि दोहोरी संस्कार, पहिलो भेटमा दर्शन नमस्कार झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। लोकदोरी संस्कार पहिलो भेटमा दर्शन नमस्कार झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। नहेर्नु त्यसरी माया सर्दछ।
अघि बढ्नु चलाउनु नाम मेरो पनि छ शुभकामना झेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। चलाउनु नाम मेरो पनि छ शुभकामना झेलमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। नहेर्नु त्यसरी माया सर्दछ।
यस्तै फरक फरक भिडियोहरू हेर्नको लागि नेपाल ई न्युजलाई सब्स्क्राइब गर्नुहोला अनि साइडमा रहेको घन्टीलाई दबाउनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र सेयर गर्नुहोला।
नमस्कार, नेपाली न्युजबाट प्रसारण भइरहेको कार्यक्रम सबैको शाझा आवाज भाग 14 मा हार्दिक स्वागत छ। म लोकेन्द्र शाही। यति बेला कार्यक्रम भाग 14लाई हामीले हल्का फुल्का लाइभमा पनि देखाएका छौँ भने हाम्रो ओरिजिनल कार्यक्रम नेपाली न्युजको युट्युब च्यानलबाट मङ्गलबार बिहान 6 बजे पुनः प्रसारण हुनेछ। आजका अतिथि कलाकारहरूमा हरेन्द्र नेपाली, संगिता पौडेल, लोकगायक हिक्मत ठकुल्ला, प्रयाग राज ओझा, करण माया, महेन्द्र ठकुल्ला, नरेन्द्र शाउंद हुनुहुन्छ र केही कलाकारहरू आउँदै हुनुहुन्छ, उहाँ तयारीमा हुनुहुन्छ। यस कार्यक्रमका आयोजक निर्देशक जनकराज ढुंगाना हुनुहुन्छ भने म प्रस्तुता लोकेन्द्र शाही। आजको कार्यक्रम एकदमै सभ्य र भव्य हुनेछ, निकै ठुलो धमाका हुनेछ। प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै यति बेला हामीले छोटकरीमा लाइभमा पनि देखाएका छौँ र यति बेला हामी परिचयको क्रममा जान्छौँ। छोटो मिठो धेरै ढिला नगरिकन आजका अतिथि कलाकारहरू नरेन्द्र शाउंद रिमाल, नरेन्द्र शाउंद टिमाल सरले आफ्नो छोटो मिठो परिचय दिनु पर्यो। हजुर।
धन्यवाद। आजको यो साझा पहलमा मलाई केही आफ्नो मन्तव्य राख्न दिनुहुने हाम्रा अन्तर्राष्ट्रिय कला तथा सांस्कृतिक प्रमुख जनकराज ढुंगाना सरज्यू र तपेन्द्र शाहीज्यूलाई अनि सम्पूर्ण कलाकार मित्रहरू दिदीबहिनीहरूलाई म नरेन्द्र शाउंद टिमालको तर्फबाट साइन अनुसारको ढोग अनि शुभ आशीर्वाद टक्राउन चाहन्छु। सर्वप्रथम त मेरो परिचय दिन चाहे। मेरो घर सुदूरपश्चिम प्रदेश नम्बर 7 अछाम जिल्ला भगवती नगरपालिका कुन्ती जिल्ला लिएको हो। हाल रोजगारको सिलसिलामा र समाज सेवाकै सिलसिलामा म भारतको तेलङ्गाना स्टेट हैदराबादमा हो। सुन्दर सुदूरपश्चिमेली नेपाली समाज, सुन्दर सुदूरपश्चिमेली युवा समाज तेलङ्गाना राज्य समिति अध्यक्ष पनि हो। एउटा भारतमा आफ्नो कला र कला नेपालमा जुनसुकै ठाउँ पनि सुदूरपश्चिम मध्यपश्चिमका जहाँका पनि कलाकार साथीहरूलाई आत्मसात गर्दै र साथ सपोर्ट गर्दै म अगाडि दिने मेरो पहल हो। पहल हो भन्दै अब तपाईँहरूको बिचमा मैले केही सुदूरपश्चिमको वनपाखातिर गुनगुनाउने एकल एउटा खाडी भाका जुनसुकै होस्, टिपिकल एउटा म हजुरहरू बिचमा राख्नेछौँ केही छिनपछि।
हजुर हजुर, धेरै धेरै धन्यवाद। नरेन्द्र शाउंद टिमाल सरले आफ्नो छोटो मिठो परिचय दिनुभएको छ। सुदूर पश्चिम समाज युवा तेलङ्गाना राज्यका अध्यक्ष हुनुहुन्छ उहाँ। निकै मिठो गीत पनि गाउनुहुनेछ केही छिनपछि। त्यसपछि महेन्द्र कुमार ठकुल्ला सरले आफ्नो छोटो मिठो परिचय दिनु पर्यो। हजुर।
हजुर।
धन्यवाद।
साझा बसाइमा हजुरहरूले एउटा परिचय र तथा विदेशमा भएका कलाकारहरू उपस्थित हुने मौका दिनुभएकोमा
म एक टुक्कामा एउटा गाना सुनिदिनु कार्यक्रम गर्नुहोला।
हजुर आवाज ठुलो बोलिदिनु होला सर, तपाईँको आवाज क्लियर आएको छैन।
एउटा सराहनीय कार्यक्रम प्रदेशमा छु होइन, गर्नुहुन्छ। सबभन्दा सर्वप्रथम मेरो घर चाहिँ अछाम जिल्ला हो। महाराष्ट्र नेपाली समाज भारत महाराष्ट्रमा मेरो कार्यकाल छ। गराएर आउँदा दिनहरूमा कहीँ जहाँ दुबईबाट भए पनि हामीले एकबद्ध गर्नुपर्छ र साथमा अगाडि लैजानुपर्छ भन्ने र हाम्रो चलाउनु मलाई त हल्का हल्का म सुनेर साथ दिन्छु र हजुरहरूलाई त्यति नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर
तपाईँहरू आज अब रहेको छ तिनीहरूलाई मेरो तर्फबाट दसैँ आदि मङ्गलमय व्यक्त गर्नु धेरै धन्यवाद दिनुभएका सम्पूर्ण कलाकारहरूलाई धेरै सम्मान व्यक्त
हजुर हजुर, धेरै धेरै धन्यवाद महेन्द्र कुमार ठकुल्ला सर, सुदूरपश्चिमेली समाज प्रवक्ता, महाराष्ट्र प्रवक्ता हुनुहुन्छ। उहाँले आफ्नो परिचय दिनुभएको छ। केही छिनपछि हामी उहाँसँग निकै मिठो कुराकानी गर्नेछौँ। त्यसै गरी निकै चर्चित भनौँ प्रवासको ठाउँबाट पनि नेपाली गीत सङ्गीतलाई माया गर्दै दर्शक श्रोताको चाहना अनुसारको गीत चाहिँ यो साङ्गीतिक बजारमा ल्याउनु भएको छ। हरेन्द्र नेपाली सर, आफ्नो छोटो मिठो परिचय दिनु पर्यो हजुर।
हजुर सर, सर्वप्रथम नमस्ते, म आनन्द नेपाली।
अलि ठुलो बोलिदिनु होला सर, ठुलो स्वरले बोलिदिनु होला, आवाज कम आइरहेको छ।
मेरो भन्नुपर्दा डडेलधुरा जिल्ला
अलिक ठुलो आवाज गर्नु होला सम्पूर्ण सरहरू।
सर्वप्रथम त आज विजयदशमी सम्पूर्ण नेपाल शुभ उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना र आउँदै गरेको शुभ दीपावली सम्पूर्ण अरू जति पनि हाम्रो लाइभ हेरेको दर्शकहरू लगायत हाम्रा म जस्तै आबद्ध हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई शुभ दीपावलीको स्वास्थ्य मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज एकदमै खुसी छु। त्यसै पनि हामी नेपालीहरूको महान चाड विजयादशमीको दिनलाई विशेष मान्दै र तैपनि अब एकदमै मेरो आफ्नो वरिष्ठ माननीय सम्मानीय व्यक्तित्वहरूसँग एउटा अवसर पाएको छु, एकदमै खुसी लागेको छ। र भन्नुपर्दा यस कार्यक्रमको हाम्रा आदरणीय र हाम्रो प्रस्तुता एकदमै भलाकुसारीको मार्फत पनि म लिन पाएको छु। हजुरहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र मेरो गर्नुभएकाहरूलाई पनि मेरो तर्फबाट
सर नमस्कार।
नमस्ते चाहन्छु।
नमस्कार हजुर, नमस्कार।
भिडियोमा आउन लागेको थियो सर, नेटवर्क कमी भएको मलाई माफ गर्नु होला।
विशेष आज एकदमै हाम्रा प्रवासमा भएर पनि एउटा लुकी छुपी एउटा कलालाई आफ्नो कला प्रदर्शन गराउनको लागि हाम्रो आदरणीय व्यक्तित्वहरूले यो कार्यक्रम मार्फत पनि हाम्रो पहिचान गराइदिनु भएको छ। म यो खुसी एकदमै व्यक्त गर्न चाहन्छु। र एउटा हामीले पनि एउटा कला देखाउने अवसर पाएका छौँ। भनौँ न, अब परदेशमा भएर पनि आफ्नो केही यसरी आफ्नो कला देखाउनेहरू सामाजिक सञ्जालद्वारा पनि आफ्ना दर्शक श्रोताहरूले उनीहरूलाई यी अनुहारहरू देखाउन पाएका छन्, आफ्नो भएका दुःख कुराहरूलाई एउटा सबै माझमा राख्न पाएका छन्। यसप्रति एकदमै एकदमै खुसी लागेको छ। म सम्पूर्ण जति पनि हाम्रो यो हुनुहुन्छ र जति पनि अहिले हामीलाई साथ दिनुभएको छ सम्पूर्णलाई म साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर मलाई अहिलेसम्म यो अवसर हाम्रा निर्देशक भनौँ प्रमुख निर्देशक जनक राज सरलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्ने म अहिले आफ्नो यहीँ नै राख्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। हरेन्द्र नेपाली सरले छोटो मिठो परिचय दिनुभएको छ। उहाँको आवाजमा निकै मिठा गीतहरू हामी सुन्न बाँकी नै छ, सुन्नेछौँ। आजको कार्यक्रम धेरै रमाइलो हुनेछ। धेरैले लाइक कमेन्ट गर्नुभएको छ, प्लिज सेयर पनि गरिदिनु होला। कार्यक्रम अन्तिमसम्म हेर्नु होला, निकै धमाका हुनेछ आज, दोहोरी हुनेछ। संगिताज्यू पनि उपस्थित भइसक्नु भएको छ। अब यो यति बेला लाइभ भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोताको लागि संगिता पौडेलज्यूको आवाजमा छोटो मिठो गीत, छोटो मिठो परिचय हजुर यति बेला।
धन्यवाद। प्रस्तोता लोकेन्द्र शाही, संयोजक निर्देशक जनकराज ढुंगाना, हजुरहरूको माझ उपस्थित हुन पाउँदा धेरै खुसी छु। आज विजया दशमीको शुभकामना। देश विदेश स्वदेश जुन जुन ठाउँबाट आबद्ध भएर हेरिराख्नु भएको छ, हिन्दूहरूको महान चाड बडा दशैंको शुभकामना, दीर्घायु सुस्वास्थ्यको कामना। र यसको साथसाथै मैले पासपोर्टको पाना सकियो भने मेरो आफ्नै स्वरको गीत थियो। शुभकामना दिँदा दिँदै र म यो एउटा थोरै गाउन भोइस छोड्दैछु, त सम्पूर्णले सुनेर साथ दिनुहोला। आमाले नि छोरो कहिले आउँछ भन्नु होला, मेरो पनि सम्झी मन रुन्छ हो दिन रात बितिसक्यो बाटो हेर्दाखेरि बाबामा रुवालाई आयो फेरि हो, आयो दसैँ फेरि। सम्पूर्णमा हार्दिक नमस्कार। यो जुन हाम्रो यो कार्यक्रममा आबद्ध हुन पाउँदा म धेरै खुसी छु। हामी सम्पूर्ण आबद्ध भएर जति पनि लुकेका कलाकारहरूलाई अगाडि हजुरहरूले ल्याएर हामीहरू देश विदेश स्वदेशबाट एकजुट भएर गीतबाट भए पनि एउटा एकजुट हुने अवसर दिनुभएकोमा सम्पूर्णमा हार्दिक नमस्कार, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। मिठो आवाजमा सुरिलो स्वरमा मिठो गीत सुनाउनु भयो संगिता पौडेलज्यू। उहाँको आवाजमा धेरै मिठा मिठा गीतहरू हामी सुन्नेछौँ। आज निकै राम्रो हुनेछ, दोहोरी गाउनुहुनेछ। दोहोरी कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ। निकै दोहोरी धमाका हुनेछ आज। आज भव्य र सभ्य र शानदार हुनेछ। लाइभ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। प्लिज सेयर सकेसम्म सेयर गरिदिनु होला। जतिले कमेन्ट गर्नुभयो सबै, जतिले वाच गर्नुभयो सबै साथीहरूको अन्त्यमा म नाम भन्नेछु। यसै गरी लोकगायक हिक्मत ठकुल्ला सरले छोटो मिठो परिचय दिनु पर्यो। हजुर, यति बेला कार्यक्रम लाइभ भइरहेको छ।
विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा पाल्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा तथा हजुर लगायत सम्पूर्ण लोकपालकी मनमुटुहरूमा म लोक गायक हिक्मत ठकुलाको तर्फबाट स्वीकार्नु साङ्गीतिक न्यानो अभिवादन। आज मैले पनि यो अनलाइन माध्यमबाट जोडिनु पाउँदा म एकदमै आभारी छु। यहाँहरूको साथ सपोर्ट हौसलाले गर्दा आज यहाँसँग जोडिन पुगेको छु। यस श्रेय हजुर सबैलाई दिन चाहन्छु भन्न चाहे। बाँकी म एक टुक्का गीतबाट दिन चाहन्छु अनि त्यस पछाडि भलाकुसारी गर्छौँ। भन सानो बाजु कि मरो तिम्रो हुन सकिन के गरौँ, मनमा शान्ति छैन। सँगै जिउने सँगै मर्ने खाएका ती कसम, चोखो माया गर्दा पनि आज मेरो भएन। सँगै जिउने सँगै मर्ने खाएका ती कसम, चोखो माया गर्दा पनि आज मेरो भएन। धन्यवाद। यसै टुक्काबाट मैले स्वागत गर्न पाएँ।
अहिले मलाई धन्यवाद। आगामी लाइनमा बाहिर भए।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद। करण माया सर जोडिनु भएको छैन। हजुर, यति बेला हाम्रो करण माया सर आउनु भएको छैन। एकजना सर फेरि महेन्द्र ठकुल्ला सर केही समयको लागि बाहिर भएको छ, फेरि जोडिनुहुन्छ होला। नरेन्द्र शाह सरको यति बेला क्यामेरा अफ भइरहेको छ। प्लिज यति बेला हामीले सबैको शाझा आवाज कार्यक्रम भाग 14लाई लाइभ देखाएका छौँ हल्का फुल्का भने हाम्रो कार्यक्रम भोलि बिहान 6 बजे नेपाली न्युजको युट्युब च्यानलबाट प्रसारण हुने जानकारी गराउँदछु। र यति बेला सबैको शाझा आवाज भाग 14मा पाल्नुभएका सम्पूर्ण अतिथि कलाकारहरूलाई स्वागत गरिदिनुको लागि, मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि सुदूरपश्चिमेली समाज अन्तर्राष्ट्रिय कला विभाग प्रमुख तथा यस कार्यक्रमका संयोजक निर्देशक प्रबन्ध निर्देशक जनकराज ढुंगाना सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद पत्रकार लोकेन्द्र कुमार शाही सर। हाम्रो आवाज हामी सबैको आवाजमा पाल्नुभएका सम्पूर्ण मेरा कला र कलाका धनी समाजसेवी व्यक्तित्वमा म जनकराज ढुङ्गानाको तर्फबाट हृदयदेखि धन्यवाद। साह्रै खुसी पनि छु। नेपाली न्युजका पत्रकार रिपोर्टर लोकेन्द्र कुमार शाही र प्रवासमा बसेर देश अथवा परदेशमा घटेका घटनालाई सत्य र तथ्य लिएर हामी माझ पुर्याउनुहुन्छ। हजुर लगायत यो न्युज च्यानलका सहकर्मी मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विजया दशमीको धेरै धेरै शुभकामना पनि।
बसन्त।
आज हाम्रो यो कार्यक्रममा स्वदेश विदेशबाट थुप्रैसँग भलाकुसारी गर्ने अवसर पाएको छौँ। हजुरहरूलाई यो कार्यक्रममा धेरै धेरै स्वागत छ। त्यस्तै कलाकार हाम्रो हरेन्द्र नेपाली, उहाँ बेङ्गलोरबाट हुनुहुन्छ। उहाँ कला र कलाको अति नै मिठो स्वरका धनी हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै सुदूरपश्चिमेली समाज महाराष्ट्र राज्य समिति प्रवक्ता महेन्द्र कुमार ठकुल्लाजीलाई पनि धेरै धेरै धन्यवाद।
होइन।
सुन्दर सुदूरपश्चिमेली युवा समाज अध्यक्ष नरेन्द्र टिमाल साउद सरलाई पनि हृदय मनमुटुदेखि धन्यवाद दिन चाहन्छु। उहाँ कलाकार पनि हुनुहुन्छ। त्यस्तै हाम्रो लोक दोहोरी गायक हिक्मत ठकुल्ला सरलाई उहाँ राम्रो स्वरको धनी हुन्छ, उहाँबाट पनि हामी राम्रो गीतहरू सुन्नेछौँ। हजुरलाई पनि हृदय मनमुटुदेखि धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा आफ्नो समय टाइम टेबल दिएर आउनु भएकोमा। त्यस्तै गीत सङ्गीतको दुनियाँमा अति नै नाम कमाउन सफल भएकी कलाकार संगिता पौडेल बहिनी,
धन्यवाद सर, नमस्कार।
लोकदोहोरी गायिका, उहाँको गीतले थुप्रैको मनमुटुमा बस्न सफल हुनुभएको छ। उहाँको लय शब्द गीत धेरै राम्रो गीत गाउनुहुन्छ। उहाँ एउटा प्रख्यात कलाकार हुनुहुन्छ। आज उहाँसँग पनि हामीले केही भलाकुसारी गर्ने मौका पाएका छौँ। हामी आयोजक टिमहरूको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी।
धन्यवाद।
केही हजुरमाझ एउटा सानो गीतले म स्वागत गर्न चाहन्छु। ठाउँ ठाउँमा चिरपरिचित हुनु, चलाउनु नामना, दसैँ दीपावलीको हजुरहरूलाई धेरै धेरै शुभ र कामना।
धन्यवाद।
कति छन् कलाका धनी, कति छन् गलाले, चिरपरिचित हुनु नै भएको छ आफ्नो कलाले। तपाईँहरू चिरपरिचित हुनु भएको छ आफ्नो कलाले। त्यसैले सम्पूर्ण आज हामी सबैको साझा कार्यक्रममा हेरिराख्नुभएका, प्रत्यक्ष लाइभमा पनि हेरिराख्नुभएका सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्रलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना, सुस्वास्थ्य लाभको कामना, हजुरको सधैँ उन्नति प्रगतिको पनि कामना। आज हामीले अति नै चर्चित कलाकारहरू, केही समाजसेवी व्यक्तित्वहरूलाई पनि हामीले आज हामी सबैको शाझा आवाज कार्यक्रममा निम्त्याएका छौँ। आफ्ना सुमधुर वाणी गीतहरू राख्नुहोला, भलाकुसारी गर्नुहोला। कोही साथीहरूलाई बोलाएर पनि यो उसमा आउन सक्नु पनि भएन, आएको पनि नेटवर्कको कमी कमजोरीको कारणले अहिले बाहिर जानुभएको छ, सायद फेरि पनि जोडिनु होला। उहाँलाई पनि हामी धेरै धेरै स्वागत अझै पनि गर्नेछौँ। त्यसैले एउटा कला र गला भएर अहिले यो कोरोना भाइरस जस्तो महामारीमा थुप्रै प्रोग्रामहरू कलाकारले आफ्नो कला र गला नदेखाउन पाएको अवस्थालाई मध्यनजर राख्दै नेपाली न्युजका पत्रकार रिपोर्टर अति नै मिलनसार व्यक्ति लोकेन्द्र कुमार शाही र म जनकराज ढुङ्गानाले यो माध्यमबाट हामी स्वदेश र विदेशमा भएका थुप्रै कलाकार, पूर्व मेचीदेखि पश्चिम महाकालीका कलाकारलाई हामीमा सम्पर्क हुने व्यक्तित्वलाई हामीले मौका दिएका पनि छौँ, अझ पनि दिनेछौँ भन्न चाहन्छु। एउटा सानो मोबाइल माध्यमद्वारा हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा पनि केही कमी कमजोरी त्रुटिहरू भएमा क्षमा प्राप्ति भन्न चाहे लोकेन्द्र कुमार शाही सरज्यू।
हजुर, धेरै धेरै धन्यवाद। यति बेला इन्टरनेट अनलाइनको माध्यमबाट हामीले देशदेखि विदेशसम्मका हरेक कला प्रतिभालाई उजागर गर्दै लुकेका आवाजहरू, लुकेका कला प्रतिभाको खोजी गर्दै अगाडि ल्याउने उद्देश्य र लक्ष्यका साथ यो कार्यक्रम सञ्चालन गरेका छौँ। कलाकारहरूलाई सम्मान गर्ने र लुकेका प्रतिभालाई खोजी गर्दै अगाडि ल्याउने हाम्रो उद्देश्य र लक्ष्य रहेको छ। यति बेला महेन्द्र कुमार ठकुल्ला सर कार्यक्रमबाट बाहिरिनु भएको छ। उहाँले लाइभमा कमेन्ट गर्नुभएको छ, समयको पाबन्दीको कारण म कार्यक्रममा पुरा समय उपस्थित हुन सकेन, माफ गर्नुहोला भन्नुभएको छ। कमेन्टमा लेख्नु भएको छ लाइभमा। धेरै धेरै धन्यवाद सर। समय तपाईँले मिलाएर आउनुहोला बिचमा पनि भन्न चाहन्छु। हाम्रो कार्यक्रम 1 घन्टा चल्नेछ। त्यसै गरी नरेन्द्र शाउंद सर पनि केही समयको लागि बाहिरिनु भएको छ। नरेन्द्र शाउंद टिमाल सर आइसक्नुभयो यति बेला। हजुर, तपाईँलाई भन्न चाहन्छु म यो जो सुदूरपश्चिमी समाजमा आबद्ध भएर तपाईँले कस्ता कस्ता काम गर्नुभयो, यो समाजले के के काम गर्छ अनि यो बारेमा छोटो केही महत्त्वपूर्ण जानकारी दिँदै तपाईँले एउटा गीत सुनाउनु पर्यो। हजुर।
म पहिले पनि 2017 सालदेखि नै यो सुदूरपश्चिमी नेपाली तेलङ्गाना राज्य समिति कला प्रमुख थिएँ। अब त्यहाँनिर कुनै पनि अब मेरो चित्त बुझेन, नबुझ्दाखेरि हामीले 2000 त्यो समाजमा बाट मैले राजीनामा गरी सुन्दर सुदूरपश्चिमी युवा समाजको हामीले अहिले भारतभरि हामीले दिल्ली लकडाउनकै बेलामा भारतमा छौँ।
441। अहिलेसम्म हामीले कार्य गरेका बझाङ जिल्ला केदारसु गाउँपालिका वडा नम्बर 8 त्यहाँ बाढी पीडितलाई हामीले समथिङ 77,000 रुपियाँ उहाँलाई सहयोग गरेका थियौँ। असम जिल्ला रामारोशन गाउँपालिका वडा नम्बर 8 सरी वडा नम्बर 5 सैनी पीडितहरूको लागि त्यही पहलमा सुदूरपश्चिमेली युवा समाजकै पहलमा तेलङ्गाना राज्यबाट मैले पहल गरेर सुदूरपश्चिमको पहिलो घटना साथीहरू सबै साथीहरूलाई एड गरी ग्रुप बनाएर त्यही ग्रुप मार्फत त्यसमा दसैँको अवसर पारेर कोही साथीहरू बैतडीका असमतिर त्यहाँ गएर पनि हामी नै गाविस त्यहाँ वडा अध्यक्ष शङ्कर साउद साथमा 50,000 रुपियाँ आइदिए हामीले वितरण गरेका थियौँ। त्यसै गरी अर्को ग्रुपमा गाउँपालिका वडा नम्बर 8 का एउटा कमल नेपालीको भान्जालाई रोड एक्सिडेन्ट हुँदाखेरि हामीले हाम्रो समाजबाट हामीले उहाँलाई 17,000 रुपियाँको सहयोग गरेको थियौँ। भन्दै अब मैले टाइम दिन्छ, म ड्युटी छु। फेरि पनि मैले अब म पनि सुदूर अहिले अब हेल्थमा प्राप्त समस्याको कारणले गर्दा मैले निर्मला खत्रीसँग सेतीको जलगाउँ भन्ने गीत छ अनि यो गौरी ओझा रोटी गाउँपालिकासँग फुलटिपी पहिरो के भन्ने गीत छ। म के पहिरो भन्ने कसमा फुलटिपी पहिरो के मालिक पनि बगैँचा सँगैमा गोली सपना आउने पाइका पिरती लाउने भन्ने मेरो त्यो गौरी ओझासम्म छ। अब मैले दिवालीभित्रै यो गीत रिलिज गर्ने, यसको यो टिमलाई महाराष्ट्रतिर आउनेवाला छु।
हजुर
अब टिपिकल कुरा भने असमतिर बोल्नु पाखामा गाएको गीतहरू अब त्यसरी अब त्यस्ता गीतहरू गाउँछु पनि काहीँ अब न्याउले खेल सुदूरपश्चिम प्रायः जस्तो म न्याउले खेल त्यही कारणले गर्दा अब एउटा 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 हाम्रै अब असमतिर गाउने वन पाखाका गीतहरू गाएर हजुरबाट बिदा म ड्युटीमै छु, गाएरै छोडिदिनु।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हाम्रो नरेन्द्र शाह सरले निकै मिठो महत्त्वपूर्ण कुराको जानकारी दिँदै लोक देउडा गीतले ठाडी बाका पनि सुनाउनु भएको छ, धेरै खुसी लाग्यो। उहाँको आवाजमा फेरि पनि हामी गीत सुन्नेछौँ भन्न चाहन्छु। यति बेला हरेन्द्र नेपाली सरले एउटा गीत सुनाउनु पर्यो, त्यसपछि हाम्रो संगिताज्यूले र हिक्मत ठकुल्लाज्यूले एकदम गम्सा गम्सी दोहोरी गाउनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। हिक्मत ठकुल्ला सरले र संगिता पौडेलज्यूले दोहोरी गाउनुको लागि तयारी भइदिनु होला प्लिज भन्दै यति बेला हरेन्द्र नेपाली सरले एउटा मिठो गीत सुनाउनु पर्यो। हजुर
हुन्छ सर, एकदमै माया साथको प्रति एकदमै आभारी छु। र मैले विशेष सुदूरपश्चिमको भएको नाताले पनि तर मैले बढी जसो देउडा गीतहरू गाएको छु। तसर्थ देउडा गीतहरूमा मलाई अलिकति देउडा गीतमा चिनाउने भनौँ, समक्ष बोल्न मलाई अलिकति हजुरहरूले खास गरेको गीत नै एउटा मैले देउडा गीत साँच्ची नेपाली भन्ने गीत गाएको छु। त्यसै गीतको म अलिकति हजुरहरूमा राख्न चाहन्छु। र विशेष त आज म आफ्नो रुममा नभएको हुनाले अलिकति भइराखेको छ, म अलिकति बाहिर पनि अलिकति म आज अलिकति समस्यामा छु, तैपनि म हजुर एउटा आफूले गाएको र मेरो भाकामा मेरो आफ्नो लय र मेरो शब्द हाम्रो गोकर्णमा रहेको एक टुक्रा सुनाउन चाहन्छु हजुरले जस्तो लाग्छ होला।
हजुर हजुर
र साथै त्यति गाउन सक्न सक्ने अहिलेको माहौलले होइन, तैपनि म हजुर समक्ष एउटा राख्न चाहन्छु। यो गीतबाट अलिकति हजुरहरूसँग बोल्न चाहेको छु। र त्यसै गरेर मलाई एकदमै मनपर्ने लोकदोहोरी हाम्रो आदरणीय गायक गाउनुभएको पानी दाईको छोरो भन्ने गीत सुनाउन चाहन्छु। त्यति गाउनलाई त्यति नआदिन नसके पनि एउटा सानो सुरुवात गर्न चाहन्छु।
धेरै राम्रो रहेछ।
हजुर, धेरै मिठो गीत गाउनुभयो हरेन्द्र नेपाली सर तपाईँलाई।
एकदमै खुसी छु।
हजुर हजुर, धेरै मिठो गीत गाउनुभयो, एकदमै मार्मिक गीत गाउनुभयो हरेन्द्र नेपाली सर। एकदमै खुसी लाग्यो, तपाईँलाई बधाई छ। Thank you so much भन्न चाहन्छु तपाईँको आवाजमा। फेरि हामी जाँदा जाँदै अन्त्यमा गीत सुन्नेछौँ भन्न चाहन्छु। यति बेला हाम्रो संगिता पौडेलज्यू र हाम्रो हिक्मत ठकुल्लाज्यूले यति बेला दोहोरी गाउनु पर्यो भनेर लाइभमा धेरैले लेखिरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँ दुवैजनाको आवाजबाट एक छोटो मिठो एउटा रमाइलो भाकामा दोहोरी जाओस् भन्न चाहन्छु। हजुर
हे राम्रो छ नि दोहोरी संस्कार, पहिलो भेटमा दर्शन नमस्कार झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। लोकदोहोरी संस्कार पहिलो भेटमा दर्शन नमस्कार झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। नहेर्नु त्यसरी माया सर्दछ।
अघि बढ्नु चलाउनु नाम मेरो पनि छ शुभकामना झरमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। चलाउनु नाम मेरो पनि छ शुभकामना झरमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। नहेर्नु त्यसरी माया सर्दछ।
हे सधैँभरि हजुरको साथ मैले पनि गर्नेछु आशीर्वाद झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, दिनेछु साथ मेरो पनि सधैँ आशीर्वाद झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
तिमी कहाँको म पनि कहाँको, हाम्रो भेट फेसबुकमै भेट भएको झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, म पनि कहाँको, हाम्रो भेट फेसबुकमै भेट भएको झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे हजुर हाम्रो गीत होस् राम्रो, कहिले पनि नहोस् नराम्रो, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, गीत होस् राम्रो, कहिले पनि नहोस् नराम्रो, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
चोखो माया पिराती लगाउला सङ्गीत यात्रा सँगसँगै लैजाउला झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, पिराती लाउला सङ्गीत यात्रा सँगसँगै लैजाउला झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे आकाशैमा उडानी चरीलाई कसले कठै हुन्छ र बारीलाई झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, उडानी चरीलाई कसले कठै हुन्छ र बारीलाई झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ओके, धेरै मिठो गीत गाउनुभयो, धेरै एक
घरको छानो खोली छ गोगाना तिम्रैमा छु, कोही छैन नभन झेलमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, खोलेको गोगाना तिम्रैमा छु, कोही छैन नभन झेलमा पर्दा छ। ओइ नहेर त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे माया भए आउँथ्यो नि फोन, मुखले ठिक पारेर नभन झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। माया भए आउँथ्यो नि फोन, हो सानो यसरी नभन झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। नहेर्नु त्यसरी माया सर्दछ।
हे पर तिमी मेरै भर पर, तिमी बाहेक मेरो नै को छ र झरमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, पर नि मेरै भर तिमी बाहेक मेरो नै को छ र झरमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद, धेरै मिठो गीत गाउनुभयो। यति बेला हामीलाई समय पनि एकदमै रफ्तार गतिमा गइरहेको छ। एक समयले साथ दिएसम्म फेरि हामी दोहोरी गाउनेछौँ भन्न चाहन्छु। फेरि अर्को भाषामा दोहोरी गाउने एकदम तयारीका साथ तयारी भइदिनु होला भन्न चाहन्छु। यति बेला आजको कार्यक्रम सबैको शाझा आवाज भाग 14 मा उपस्थित पाल्नुभएका सम्पूर्ण आमन्त्रित अतिथि कलाकारहरूलाई स्वागत गर्दै स्वागत त गरिसक्नु भएको छ र यस कार्यक्रमलाई अझ कसरी अगाडि लैजाँदै हुनुहुन्छ यस विषयमा विविध विषयमा महत्त्वपूर्ण जानकारी दिनुको लागि संयोजक निर्देशक प्रबन्ध निर्देशक जनकराज ढुंगाना सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सरजी। कला र कलाको सम्मान, लुकेका प्रतिभाको खोज गर्ने हाम्रो अभियान, हजुरहरूको आफ्नै प्रतिभा आफ्नै आवाजमा हामी सबैको शाझा आवाज कार्यक्रममा तपाईहरूलाई निम्त्याएर तपाईँ मार्फत गाएका गीतलाई प्रत्यक्ष दर्शक सामुन्ने हामीले पुर्याउने योजना बनाएका छौँ। यो नेपाली न्युजको लाइभ च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि हामीले केही प्रवासमा बसेर केही हामीले साङ्गीतिक प्रति एउटा योजना बनाएको छौँ नेपाली न्युजलाई अगाडि बढाउने र हामीले केही साधन स्रोतको व्यवस्था गर्ने, तपाईँ जस्तै कला र कलाका प्रत्येक धनीलाई हामीले यसरी नै स्टेजमा बोलाएर तपाईँका गीतवाणीलाई हामी प्रत्यक्ष दर्शक सामु राम्रो हिसाबले पुर्याउने उद्देश्य हामीले बोकेका छौँ। यो न्युजलाई अगाडि बढाउनको लागि सम्पूर्ण कला र कलाका धनी र समाजसेवी व्यक्तित्वले हेल्प गर्नुहुनेछ, सहारा गर्नुहुनेछ हामीलाई। हाम्रो यो च्यानललाई हामीले सायद राम्रै काम गरेका होलान्। यो माध्यममा अहिलेको कोरोना भाइरसले गर्दा पनि थुप्रैसँग चिर परिचित हुन सक्नु भएको छैन कलाकार। हामी यो माध्यमद्वारा कलाकारलाई चिर परिचित गराउने योजना गरिरहेका छौँ। परदेशका दुःख पीडा सदासम्म सया कार्यक्रममा आउनुभयो साह्रै खुसी भया। मैले एउटा यो गीत साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउन भारतको कुना कन्थ्रामा भएका र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएका कलाकारलाई म सम्पर्क गर्दैछु। कलाकारलाई खोज्नको निम्ति म बेङ्गलोर मेरो बस्ने ठाउँ हो, बेङ्गलोरबाट भारतको थुप्रै कुनामा मैले जाने योजना बनाएर म हिँडेको हो। मार्च 4 तारिक म जाँदा जाँदै बिच बाटोमा पुग्दा पुग्दै लकडाउन भयो। कोरोनाले गर्दा म 3 महिनासम्म बाहिर बसेँ। मैले त्यति घुम्न पनि सकेन, किनभने यो अवस्थामा अब सबैलाई डरलाग्दो समय परिस्थिति हो। त्यो परिस्थितिलाई मध्यनजर राख्दै म यो माध्यमद्वारा कलाकारलाई खोजिरहेको छु। यसमा सम्पूर्ण प्रवासमा परदेशमा बस्ने कला र कलाका धनी देउडा प्रेमी मित्रहरूले हाम्रो यो च्यानललाई अगाडि बढाउनलाई पक्कै पनि साथ सपोर्ट दिनेछन्, सहयोग गर्नेछन् भन्ने मैले आशा राखेका छु। भारतमा मिडिया प्रेमी त थुप्रै छन्, आफ्नो रोजीरोटीको साथसाथै आफ्नो बालबच्चालाई छोडेर भारतमा आफ्नो बस्ने महाराष्ट्रको कुना जिल्लामा बस्नुहुन्छ हाम्रो पत्रकार लोकेन्द्र कुमार शाहीजी। उहाँ सत्य र तथ्य घटनालाई लिएर आफ्नो काम छोडेर उहाँको जस्तो न्युज रिपोर्टरले बहुत राम्रो काम गरिरहेको छ नेपाली न्युजले। मैले प्रवासमा थुप्रै न्युजहरू पनि छन्। यस्तै एक हाम्रो मलाती 24 न्युज महाराष्ट्रको मुम्बईमा छ। उहाँ बहिनी ललिता मलातीलाई पनि म हृदयदेखि मनमुटुदेखि धन्यवाद दिन्छु। एउटा लेडिज भएर पनि प्रवासमा उहाँले पनि उहाँको जस्तै सत्य र तथ्य घटनालाई प्रत्यक्ष हामी माझमा पुर्याउनुहुन्छ। यस्ता रिपोर्टर न्युजलाई हामीले साथ सपोर्ट दिनुपर्छ, सहयोग गर्नुपर्छ। त्यस्तै मलाती 24 न्युजका संवाददाता चन्दु ताम्राकार सरले बहुत राम्रो काम गरिराख्नु भएको छ। मलाती 24 न्युजमा उहाँ ललिता मलाती बहिनी र चन्दु ताम्राकार सरलाई पनि म हृदय मनमुटुदेखि धन्यवाद दिन्छु। अनि यस्तै हो प्रवासमा तपाईँहरूसँग रमाइलो गर्न खोजेको हो, तपाईँको कला र गलालाई हामीले एउटा यो माध्यमद्वारा चिर परिचित गराउन खोजेको हो। यसमा पनि केही कमी कमजोरी अनलाइन नेटवर्कको माध्यमले हुन पनि सक्छ। यसमा मैले अघि पनि भनिसकेँ, क्षमा प्राप्ति भन्न चाहन्छु। आउँदा दिनमा अर्को हप्तामा पनि हामीले नयाँ नयाँ अतिथि कलाकारहरूलाई अर्को शनिबार अझ पनि ल्याउँदैछौँ। प्रत्येक हप्ता शनिबार होस् या आइतबार होस् या अब सोमबार मङ्गलबारमा हप्ताको दुईचोटि हामीले यो कार्यक्रममा तपाईँ जस्तो कला र कलाकार धनी समाजसेवी व्यक्तित्वलाई निम्त्याएका छौँ। कसले त आउनु पनि भएको छ, कोही आउनु भएको छैन। तर पहिला सोध्छु म, तपाईँ टाइम टेबल दिन सक्नुहुन्छ कि हुँदैन, आउनुहुन्छ कि हुँदैन, नभए हामी अर्कोलाई मौका दिन्छौँ भनेर पनि भने हुन्छ। हुन्छ सर, बरु दुई शब्द मन्तव्य राखेर लिफ्ट जाउँला भन्ने पनि आज पनि हाम्रो अब प्रयाग राज ओझाजी त आउनु भएको, उहाँको अब नेटले काम गरेर उहाँ बाहिर जानुभयो। त्यस्तै नेपाली सेवा समाज राजकोटका अध्यक्ष करण मायाजीलाई पनि हामीले यसमा निम्त्याएका छौँ, उहाँ पनि आउनु भएन। त्यसैले साह्रै खुसी नै छु म। तपाईँ कला र कलाकार धनी समाजसेवी व्यक्तित्वले माया गरिदिनु भएको छ। यसमा पनि जनकराज ढुङ्गानाले राम्रो काम गरेको छ गरेको छैन भन्ने मैले आफ्नो वर्णन गर्नुभन्दा पनि प्रत्यक्ष मैले देश या परदेशमा भएर लाइभ हेरिरहनु हुने प्रत्यक्ष मित्रहरूलाई पनि भन्न चाहेको छु। सायद राम्रै गरेको होला, नराम्रो गरेको छैन। किनभने यसमा कसैको मैले 2 रुपियाँ खर्च गराएर पनि स्टेजमा बोलाएका छैन। आफ्नै न्युज च्यानल नेपाली न्युज र म जनकराज ढुङ्गाना लोकेन्द्र कुमार शाही मार्फत हामीले हजुरहरूसँग भलाकुसारी गरेको हो। त्यस्तो अवस्थामा जुटाउने साधन स्रोतमा हामी लागिरहेका छौँ। पक्कै पनि साथ सपोर्ट दिनुहोला भन्न चाहे लोकेन्द्र कुमार शाही सरज्यू।
हजुर, धेरै धेरै धन्यवाद जनकराज ढुङ्गाना सर। उहाँले प्रवासमा भए पनि नेपाली गीत सङ्गीतलाई माया गर्दै लुकेका आवाजहरूलाई, लुकेका कला प्रतिभालाई खोजी गर्दै अगाडि बढाउने काम गर्नुभएको छ। कला प्रतिभालाई सम्मान गर्ने काम गर्नुभएको छ। यो चाहिँ मलाई पनि जनकराज ढुंगाना सरले यो आइडिया दिनुभएको हो, यस्तो काम गर्नुपर्छ। यसरी हामीले विश्वका जुनसुकै कुनामा भए पनि हामीले इन्टरनेट अनलाइनको माध्यमबाट संसारभरिका कलाकारहरूलाई जोडेर हामीले प्रत्यक्ष भेटघाट परिचय गर्दै कला प्रतिभालाई उजागर गर्दै अगाडि जानुपर्छ भन्ने उद्देश्य र उहाँले चाहिँ आइडिया दिँदाखेरि हामी अहिले यसमा सुरुवात गरिरहेका छौँ भन्दा पनि भाग 14 सम्म पुगेका छौँ। भाग 14 सम्म पुग्दा केही त्रुटि कमजोरी गल्ती भयो होलान्। हामीसँग साधन स्रोतको एकदमै अभाव भएका कारणले गर्दा हामी स्टुडियो अहिले निर्माण गर्ने प्रक्रियामा छौँ। हामीले अझै यो कार्यक्रमलाई कसो अगाडि बढाउनको लागि अझै कार्यक्रमलाई नयाँ डिजिटल पाराले एकदमै टेक्नोलोजीका साथ अगाडि लिनुको लागि तयारी भइरहेको छ। यो एकदम परीक्षण मात्र हो, हाम्रो यो परीक्षण हो यो कार्यक्रम। यो भाग 14 सम्म हामीले परीक्षण गरेका छौँ भन्न चाहन्छु। र अब कार्यक्रमको हामी अन्त्यतिर छौँ। आजको यो कार्यक्रम खिच्ने, भिडियो खिच्ने एकजना क्यामेराम्यान साथीले उताबाट टेक्निसियन मित्रले आजको कार्यक्रम सकिँदैछ भनेर I contact गर्नुभएको छ, इसारा दिनुभएको छ। अब कार्यक्रममा हामी जाँदा जाँदै हरेन्द्र नेपाली सरलाई भन्न चाहन्छु, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यस कार्यक्रमलाई अझै राम्रो बनाउन के गर्नु पर्ला, यस कार्यक्रमका राम्रा नराम्रा पक्षहरू के छन् तपाईँको विचारमा भन्दै तपाईँको आवाजबाट गीत सुन्दै छुटिन्छौँ। हजुर
धन्यवाद सर, एकदम आभार। विशेष त अब हजुरहरूको कार्यक्रम त्यो यो विश्वमा कोरोनाको महामारीको कारणले गर्दाखेरि पनि एउटा खोजमा हामी कलाकारहरूले नपाइने अवसरलाई पनि अहिले हामीले पनि एउटा लाइभ मार्फत हामीहरूका दुईटा दुईटा कुराहरू राख्न अवसर दिनुभएको छ। तथापि एउटा आफ्नो भएको कलालाई पनि हामीले सबै समक्ष एउटा आफ्नो प्रतिभालाई देखाउने अवसर पाएको छ। यसमा म एकदमै सल्युट गर्न चाहन्छु र विशेष गरेर हाम्रो निर्देशक आयोजक तथा हाम्रो अभिभावक आदरणीय माननीय गुरु हाम्रो प्रस्तोता हाम्रो जनताको सामु पुर्याइदिनु हुने प्रस्तोता पत्रकार सरप्रति मेरो एकदमै आदर म नमन गर्न चाहन्छु। त्यसो विशेष हजुरले यो कार्यक्रम गरिराख्नु भएको मलाई एकदमै खुसी लाग्छ। हरेक कार्यक्रममा मैले हेरिरहन्छु। मैले आफूले यो कार्यक्रम नआउन पहिलादेखि आउन पाएँ पनि म एकदमै माया गर्छु, एकदम हेरिरहन्छु, फलो गरिरहन्छु। र आजको घरमा एकदमै खुसी, त्यसै पनि दसैँको दिन त्योभन्दा पनि झन् बेसी मलाई आजका जस्तो बोल्न पाएको छु र बोल्न पाएको छु, आफूले जानेका नजानेका कुराहरू राख्न पाएको छु, एकदमै खुसी छु। र अहिले नयाँ साथीहरूसँग एउटा भेटघाट कार्यक्रम गराइदिनु भएको छ, एकदमै सम्मानका साथ म एकदम खुसी छ। अब त्यसमा मैले विशेष गरेर हजुरको कार्यक्रममा नराम्रो पक्ष भन्ने कुराहरू त अब हामी एउटा कलाकार भएको मैले नराम्रो त्यसो देखेको छैन, किनकि अब हामीहरूलाई हामीहरूलाई एउटा अवसर दिनुभएको छ। हामी कोना कान्डामा एउटा छुटिएर जस्तै मानौँ न, अहिले हामी कतिजना साथीहरू छौँ, उहाँलाई मैले चिन्न पाएको थिएन, उहाँले हरेक उहाँको नाम सुन्नुभएको थिएन। हजुरहरू मार्फत एउटा उहाँसँग पनि मसँग भयो, त्यसको लागि पनि म एकदमै आभारी छु। नयाँ साथीहरूको चिन्ने अवसर पाएका छन् र आफूले आफ्नो भएको प्रतिभा देखाउने अवसर पाएका छन्। यसमा मेरो कुनै त्यसो भए पनि सर म एकदमै खुसी छु। हजुरहरूप्रतिको यो सम्मानका साथमा आफ्ना त्यो शब्द यहीँ राख्छु। बोल्न त धेरै बोल्न मन थियो, तर यहाँ अलिकति समस्या कारणले गर्दाखेरि म राम्रो बोल्छु। त्यही भएर हजुरहरूको यो अवस्थाको लागि म एकदमै एकदमै नमन, एकदमै स्वागत गर्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हरेन्द्र नेपाली सर। तपाईँले हाम्रो सबै टेक्नोलोजी जडान भइसकेपछि फेरि निमन्त्रणा गर्नेछ भन्न चाहन्छु। आज आइदिनु भयो, मनका कुरा राखिदिनु भयो, छोटो मिठो गीत गाइदिनु भयो, अत्यन्तै खुसी लाग्यो। हामी हाम्रो सबै प्रक्रिया पुरा भइसकेपछि फेरि तपाईँलाई भेटघाट गर्नेछौँ र प्रत्यक्ष र अप्रत्यक्ष पनि हाम्रो भेट हुनेछ भन्न चाहन्छु। यति बेला म यो उज्यालो ठाउँमा भए पनि एकदम विकसित देशमा, यो विकसित ठाउँमा र सबै किसिमको सेवा सुविधा भएको ठाउँमा भए पनि अँध्यारो ठाउँमा छु। यति बेला परिस्थिति यस्तै छ, तर चाहिँ जे होस् मिलाएर हेरिदिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई। यति बेला लोकगायक हिक्मत ठकुल्ला सर प्रवासको ठाउँमा भए पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्दै दर्शक श्रोताले चाहे अनुसारका गीतहरू बजारमा दिनुभएको छ र धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल लोकगायक हिक्मत ठकुल्ला हुनुहुन्छ। अब तपाईँलाई म भन्न चाहन्छु, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अब सुदूरपश्चिमेली समाज तथा अन्तर्राष्ट्रिय कला विभाग प्रमुख जनकराज ढुंगाना सरको यो चाहिँ सुरुवात, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रममा अझै सुधार गर्नुपर्ने पक्ष के छ, कस्तो गर्दा अझै राम्रो होला, यो बारेमा हजुरले प्रश्न पारिदिनु पर्यो। हजुर, तपाईँको मनको कुरा, तपाईँको आफ्नो भन्न खोजेको तपाईँको धारणा सँगै अन्त्यमा गीत सुन्दै हामी छुट्टिन्छौँ। हजुर
धन्यवाद। फेरि पनि पत्रकार सर लोकेन्द्र शाही सर, हजुरले आज धेरै ठुलो गुणगान जस्तो गर्नुभएका, तर पनि यसको आभारी छु म। आज दुई चार शब्द बोल्ने मौका पाएँ मैले, एकदमै आभारी छु। म जस्ता लाखौँ लुकेका प्रतिभाको खोजी गर्नुभयो यहाँले, एउटा फेसबुक लाइभमा भएर पनि होइन हाम्रो प्रतिभालाई देखाउने मौका दिनुभयो, एकदमै खुसी लाग्छ, राम्रो पाटो। अझै पनि होइन म जस्ता लुकेका छिपेका कलाकारहरूलाई प्रतिभाका धनीहरू हुनुहुन्छ, उहाँलाई पनि समेटेर सँगसँगै लैजानुपर्छ भन्ने मान्यता राख्छु म। अर्को कुरो जो हजुरले गर्नु भएको छ एकदमै सराहनीय छ, यो कहिले पनि कमी हुने छैन होइन। हजुरको कदमहरू सधैँभरि अगाडि बढुन् होइन, सबै कलाकारहरूले एउटा स्थान पाउन्, अगाडि बढ्ने होइन, हजुरको साथ सपोर्ट होस् भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण कुरा भन्नुभयो अब हिक्मत ठकुल्ला सरले। जाँदा जाँदै गीत सुनाउनुहुन्छ कि?
हुन्छ हजुर, म एउटा सुनाउँछु। सानो दुई चार वर्ष होला कपाल धन्यवाद। अझै तिता मिठा शब्दहरू पुग्ने मन त धेरै थियो, तर पनि समयको पाबन्दी छ। फेरि पनि मौका मिल्यो फेरि पनि आउने वार्ता गर्दछु।
हजुर हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
खुसी लाग्यो, मिठो गीत सुनाउनु भयो, अत्यन्त गीत सुनाउनु भयो। आज भेटघाट गयो, यो भेटघाट गर्ने अवसर हाम्रो जनकराज ढुंगाना सरले दिनुभयो, अत्यन्तै खुसी लाग्यो। यहाँ हाम्रो कलाकार लक्ष्मण जोशी सरले धेरै कुरामा सुधार गर्नुपर्नेछ भन्नुभएको छ, एकदमै खुसी लाग्यो। हाम्रो कामलाई यहाँनिर मिस्टेक छ, यहाँनिर गलत छ भन्नु होला, किनभने प्लिज त्यो गलतलाई हामीले सुधार गर्ने मौका पाउनेछौँ, अवसर पाउनेछौँ। हामीले यो सुरुवात गरेका छौँ, हामी परीक्षणको क्रममा छौँ, हामी नयाँ टेक्नोलोजी र एकदम डिजिटल पाराले अगाडि जाने सोचिरहेको छौँ। यो एकदम परीक्षण मात्र हो भन्न चाहन्छु। यसमा जानकारी गराउन चाहन्छु, अहिले हरेक साधन स्रोत कमी भएर हामीले मोबाइलबाट नै सुरुवात गरेको जानकारी गराउन चाहन्छु। र यसै गरी हाम्रो चर्चित ख्यातिप्राप्त हरेक यति बेला दर्शक श्रोताको मनमुटुको ढुकढुकी बन्न सफल, मनमुटुमा बस्न सफल, सबैको रोजाइमा पर्न सफल चर्चित गायिका संगिता पौडेलज्यूलाई भन्न चाहन्छु, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यस कार्यक्रमका राम्रा नराम्रा पक्ष र यसमा सुधार गर्नुपर्ने के छ तपाईँको विचारमा भन्दै जाँदा जाँदै हामी छुटिँदैछौँ, एउटा गीत सुन्दै छुटिन्छौँ। हजुर
एकदमै राम्रो हेर्नु, यो एकदमै खुसी लाग्यो मलाई। हजुरलाई धेरै धेरै धन्यवाद र जनकराज ढुङ्गानाजीलाई पनि धेरै धेरै धन्यवाद। यसमा जति पनि अग्रज कलाकारहरू देश विदेश स्वदेश रहेर पनि अनलाइनको माध्यमबाट पनि यति राम्रो गर्नु भएको छ कि ठाउँ ठाउँमा लुकेका कलाकारहरूलाई ल्याएर त्यो अवसर दिनुभयो। हामीलाई पनि दुई चार कुरा राख्ने, दुई चार शब्द गाउने अवसर दिनुभयो। धन्यवाद धेरै धेरै, एकदमै खुसी लाग्यो। दसैँको नै गीत गाउँ कि अरू गीत गाउँ? म एउटा गीत त गाउँछु, मेरो आफ्नै लय शब्द स्वरको गाउनुपर्छ क्या है।
हजुर, आफ्नै गीत गाउनुहोस्, आफ्नै।
जस्तो लकडाउन हुनुभन्दा पहिला मैले फागुनको लास्टमा गीत राखेँ अनि लकडाउन भयो, जस्तो गीत त्यस्तै हुन गयो, म त्यही नै गाउँछु है त। हिँडेका छौँ तर तर्केर एकै आँखा हेर्दैनौ फर्केर बिछोड हुने हो। भाग्यमा नलेखे बिछोड हुने हो।
हो बाँचुन्जेल बोले पनि हो। तर तर्केर हेर्दैनौ फर्केर बिछोड हुने हो। भाग्यमा नभए बिछोड हुने हो, मरे माटो मुनि हो, बाँचुन्जेल बोले पनि हो। भाग्यमा नभए बिछोड हुने हो, परे माटो मुनि हो, बाँचुन्जेल बोले पनि हो। यो मेरो आफ्नै लय शब्द स्वरको गीत थियो। रत्न विक्रमले साथ दिनुभएको थियो। रमेश विक्रम रत्नजीले र मैले गाएका थियौँ। एकदमै खुसी लाग्यो आज हजुरहरूको माझ गाउन पाउँदा, आबद्ध हुन पाउँदा एकदमै खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. र मेरो युट्युब च्यानल सिङ्गर संगिता पौडेल छ, अवश्य पनि सुनेर हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।
हजुर, धेरै मिठो गीत गाउनुभयो संगिता पौडेलजी, अत्यन्तै खुसी लाग्यो। आज यस्तो अविस्मरणीय चाहिँ भेट भयो, यो माया अपार रहोस्, अटुट रहोस् भन्न चाहन्छु। यो कार्यक्रमको अब अन्त्यमा म कमेन्ट गर्ने सबै साथीहरूको कमेन्ट पढ्नेछु भन्न चाहन्छु। अब कार्यक्रम हामीले आजको कार्यक्रम सबैको साझा आवाजबाट बिदा लिने बेला भइसकेको छ। हामी भाग 15मा फेरि भेट्नेछौँ। आजका अतिथि कलाकारहरूको नाम भन्न गइरहेको छु। हरेन्द्र नेपाली, संगिता पौडेल, हिक्मत ठकुल्ला, प्रयाग राज ओझा, करण माया, महेन्द्र ठकुल्ला, नरेन्द्र शाउंद, जनकराज ढुंगाना आयोजक निर्देशक, अब म प्रस्तुता लोकेन्द्र शाही। हामी अब एकैछिनमा छुटिँदैछौँ, भाग 15मा फेरि भेट्नेछौँ भन्न चाहन्छु। आजको कार्यक्रम सबैको शाझा आवाज भाग 14 समापन भएको जानकारी गराइदिनुको लागि जनकराज ढुंगाना सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद पत्रकार लोकेन्द्र कुमार शाही सर र सम्पूर्ण आज हामी सबैको साझा अभियान कार्यक्रममा आफ्नो टाइम टेबल समय मिलाएर पाल्नुभयो। आफूमा भएको कला र गलालाई केही प्रत्यक्ष हामीले हजुरका मधुर गीतहरू सुन्न पायौँ। थुप्रै यो लाइभ हेरिरहने दर्शकले मित्रहरूले पनि सुन्न पायो, साह्रै खुसी नै छु। अझै पनि हजुरहरूले लाई पक्कै पनि सम्झने छु, सम्झँदै रहनुहोला। यो च्यानललाई नेपाली न्युज च्यानललाई अगाडि बढाउनको लागि साथ सपोर्टको अपेक्षा पनि हजुरहरूबाट राखेको छ। जति हुन्छ हामी त्यो योजना बनाउँदैछौँ, यसमा पनि हजुरले साथ दिनुहोला। केही दिन पछाडि पुनः पनि हजुरहरूलाई साह्रै रमाइलो गर्नुभयो लोकदोहोरीमा हाम्रो बहिनी र ठकुल्ला सरले, हरेन्द्र सरले। फेरि पनि हामी चारजना लोकदोहोरीलाई जोडेर दुईजना हामी लोकेन्द्र सर र म हजुरलाई प्रत्यक्ष पनि पुनः पनि यो यसमा ल्याउनेछु। समयको अब पाबन्दी हो र सबैको टाइम टेबल यस्तै छ, त्यसैले स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। अहिले यो कोरोनाको अन्त छिटो होइजाओस् भनेर आफ्ना देवी देवतालाई पुकार्नुहोला, भगवान्सँग बिन्ती गर्नुहोला। हामी बाँचेपछि पक्कै पनि यो गीत सङ्गीतको दुनियाँमा अझ पनि तहल्का मचाउनेछौँ, त्यसैले बाँच्नु जरुरी नै छ। तपाईँको कला र गलालाई हामी भारतमा पनि को दर्शकहरूलाई पनि देखाउनेछौँ बहिनीलाई भन्न चाहे। भन्दा भन्दै यो साझा अभियान कार्यक्रम सकेको म जानकारी गराउँछु लोकेन्द्र कुमार शाही सरज्यू।
हजुर, धेरै धेरै धन्यवाद। अब आजको कार्यक्रममा जति पनि उपस्थित हाम्रा अतिथि पाहुना कलाकारहरूलाई स्वागत गर्दै फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबैजना छुटिन्छौँ। काठमाडौँ आएपछि पहिलो अन्तर्वार्ता हाम्रो संगिता पौडेलसम्म हुनेछ भन्ने जानकारी गराउँदछु। हस्, हामी भाग 15मा भेट्नेछौँ, फेरि भेट्नेछौँ। हाम्रो माया अटुट रहोस्, अजम्बरी रहोस्, तपाईँ सबैको समय बाँकी समय सफल रहोस् भन्दै म पनि बिदा चाहन्छु। नमस्कार।